हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, छोरले welcome छ तपाईँहरूलाई मेरो मिनी भ्लगमा। आज चाहिँ म समूहमा जानको लागि रेडी हुँदैछु कि बिहानै। हाम्रो समूह चाहिँ बिहान 8 बजे हुन्छ। अनि म चाहिँ रेडी हुँदैछु हल्का फुल्का अलिक पोट गरेर अनि ज्याकेट लाउँदै निस्किरहेको छु कि स्कुटी चलाउँदाखेरि त अलिक अलिक गाह्रो हुन्छ नि त, त्यही भएर म चाहिँ हावाले हान्छ भनेर ज्याकेट लगाइरहेको छु। आज समूहमा जानु भनेर बिहानै रेडी भएँ। हाम्रो समूह चाहिँ बिहानै हुन्छ 8 बजे। अनि म चाहिँ तयारी भइसकेँ। अब स्कुटी निकाल्नको लागि म बाहिर जाँदैछु साथीहरू। मलाई फेरि कस्तो यो टन्सिल भएर कस्तो बिरामी भइरहेको छ कि, अनि बिरामी भए पनि अब जानु त पऱ्यो। अब आफ्नो शरीरलाई पनि ख्याल राख्नै पऱ्यो, आफ्नो कामतिर पनि लाग्नै पऱ्यो। अनि म चाहिँ गएँ, एकैचोटि गएर भिडियो त्यहाँ गर्छु कि मैले चाहिँ। अनि सर आइसक्नु भइरहेछ। अनि हामी चाहिँ खासमा चारजना हुने हो, हामी चाहिँ तिनजना मात्रै उपस्थित भएका थियौँ त्यहाँनिर। अनि दिदीले चाहिँ किन गरेको भिडियो भन्दै हुनुहुन्थ्यो कि, अनि मैले केही नै हुन्न गर्न भनेर गर्दैछु। अनि त्यो चाहिँ समूहमा हामीले तिर्नुपर्ने पैसा हो। अनि हामी चाहिँ यत्तिकै भिडियो गरिरहेछौँ कि। म फेरि यस्तो टन्सिल भएर ख्याक ख्याक भइरहेको छ कि यस्तो यो मौसममा त। दिदीले फेरि हल्का सानो बिजनेस गर्दै हुनुहुन्छ कि, लुगाहरू बेच्ने यताउति गर्नुहुन्छ। अनि फेरि रोक्सी पनि पार्नुहुन्छ कि, मैले अघि नै रोक्सीको त पार्ने भाँडा देखाएको थिएँ नि त। अनि यता आन्टी फेरि नाइट ड्रेस लाएर हामी फेरि पुरै लगाएर पनि कस्तो हुन्छ भनेर ट्राई गरिरहेछौँ कि यस्तो हाँसो लाउने, आनन्द पनि लाउने, उनीहरूसँग भेट भयो भने अलिकति खुसी पनि लाउँछ नि। यस्तो यस्तो कुर्ती छोटो छोटोवालाहरू पनि ल्याउनुहुन्छ। यदि हजुरहरूलाई चाहिएको छ भने भन्नु ल, मेसेज गर्नु। अनि म चाहिँ एकैचोटि घर आएँ। अनि आएर अनि कुखुरालाई दाना आरा दिनु थियो कि, मेरो कुखुराले चल्ला निकालेको छ नि त। मेरो कुखुराले त जतिवटा दियो त्यतिवटै चल्ला निकाल्छ हौ। कति आनन्द लाउने केही देख्दाखेरि। उता समूहमा बिहानै गयो, आएर खानासाना पकाएर यता कुखुरा पनि दाना भ्याएको छु म फेरि। जे होस्, अलिअलि चाहिँ गरिरहेको छु जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो गर्न पाउँदाखेरि खुसी लाउँछ मलाई एकदमै, एकदम आनन्द लागेर आउँछ। ल साथीहरू, मौसम पनि यस्तो छ आजको। मेरो काम चाहिँ आजको यति नै हो। अझै दिउँसो त गर्नै बाँकी थियो। मैले आज छोटो मिनी भ्लग मात्रै गरेँ। साथीहरू, कस्तो लाग्यो तपाईँहरूलाई अनि कमेन्ट गर्नु ल। अनि म चाहिँ खाना यता बसाल्दै उता कुखुरा हेर्दै गरिरहेको थिएँ कि त्यहाँ राइस कुकरमा भात बसालेँ, यता कुकरमा दाल बसालेँ। अनि बसालेपछि एकैचोटि हुन्छ नि त, त्यो गर्नलाई कस्तो गाह्रो भइरहेछ कि भोइस ओभर गर्नलाई, भोइस कभर गर्नलाई मलाई टन्सिल भएर हो कि। साथीहरू, मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? मिठो मिठो कमेन्ट छोड्नु होला अनि मलाई माया गर्नु होला। साथीहरू, कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु ल। अनि साथीहरू, मेरो भिडियो कस्तो लाग्यो पुरा हेरेर अनि तपाईँहरूले लाइक, कमेन्ट, सेयर र अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला अनि मलाई माया गर्नुहोला। Okay, bye.